र स्वागत गर्दा गर्दै म के पनि अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई भने हलदेखि बाहिर हाम्रो अडियन्स अथवा अतिथि जो कोही हुनुहुन्छ कृपया हलभित्र आइदिनुहोला। हामी यसै पनि हाम्रो कार्यक्रमको निर्धारित समयभन्दा धेरै ढिला भइसकेका छौँ, त्यसको लागि क्षमा याचना चाहन्छु म हाम्रो टिमकै तर्फबाट, राेयल मुभिज प्राली जसले आयोजना गर्दैछ आजको हाम्रो यो कार्यक्रम। यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरू जसले आज यस कार्यक्रममा शुभकामना आदान प्रदान अनि त्यसपछि सम्मानित पनि हुँदै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म आजको कार्यक्रम सञ्चालिका अस्मिता धमलाको तर्फबाट न्यानो अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु। र कार्यक्रम मैले अगाडि पनि भनिसकेँ, धेरै ढिला भइसकेको छ, हामी निर्धारित समयभन्दा धेरै ढिला भइसकेका छौँ। विषम परिस्थितिलाई मध्यनजर गर्दै कार्यक्रम गर्ने कि नगर्ने, गर्ने कि नगर्ने, अलि अगाडि नै हाम्रो कार्यक्रमको समय चाहिँ निर्धारण भइसकेको थियो। तर यो बिचमा जुन हाम्रो जेनजी आन्दोलनको कारणले गर्दा अलिकति अवरोध भएको थियो र यस पछाडि हामी कार्यक्रम गर्ने कि नगर्ने भन्ने कन्फ्युजन हुँदाहुँदै पनि होइन, तय भइसकेको कार्यक्रम गरौँ भन्ने कुरा जुन टिमबाट आएपछि हामीले कार्यक्रमलाई अगाडि बढाउने निधो गऱ्यौँ। त्यसैका बावजुद आज हामी यहाँ छौँ र धेरै अतिथिहरू हाम्रो अडियन्सहरू उपस्थित हुन सकिरहनु भएको पनि छैन, किनभनेदेखि परिस्थिति नै त्यस्तै छ, यहाँहरू सबैले बुझ्नु भएको छ। त्यसमाथि पनि अब हाम्रो चाडबाड एकदमै नेपाली हिन्दूहरूको एकदमै महान चाड विजयादशमी नजिकै गरेको छ। यस्तो व्यस्तताको बावजुद यहाँहरू उपस्थित भइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै हार्दिक धन्यवाद अनि स्वागत भन्न चाहन्छु। आजको हाम्रो कार्यक्रम विविध स्रष्टा सम्मान कार्यक्रम रहेको छ र शुभकामना बडा दशैं, शुभ दीपावली, न्युदया भिन्तुना, छठ पर्व लगायतका सबै पर्वहरूको शुभकामना आदान प्रदान तथा स्रष्टा सम्मान कार्यक्रम रहेको छ। र यस कार्यक्रम को सुरु गर्नुभन्दा अगाडि, जुनै पनि कार्यक्रमहरू सुरुवात हुनुभन्दा अगाडि हामीलाई सभाध्यक्षको आवश्यकता हुन्छ, यो कुरा यहाँहरूले पनि महसुस गर्नुभएको छ। यसै अनुरूप हामीले आजको यस कार्यक्रममा हाम्रा सभाध्यक्ष आइसक्नु भएको छ र सभाध्यक्ष हुनुहुन्छ राेयल मुभिज प्रालीका वरिष्ठ सल्लाहकार तपेन्द्र केसीज्यू। यहाँलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि नम्र अनुरोध गर्न चाहन्छु।
एमजी लाइट पऱ्यो नि, ढोका त लगाइदिनु पायो हुन्थ्यो।
त्यो ढोका लाउनु पर्ने भयो।
आजको हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विविध व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा एक त्यस्तो व्यक्तित्व प्रमुख अतिथिका रूपमा आइसक्नु भएको छ। हामीले उहाँलाई धेरै बेर कुरायौँ पनि, एकदमै क्षमा याचना हामी हाम्रो टिमबाट भन्न चाहन्छौँ। मैले अगाडि पनि यो कुरा यहाँहरूलाई जानकारी गराएँ। विविध अगाडि गायिका, एकदमै अग्रज गायिका, जुन गीत सङ्गीतमा चाहिँ उहाँले एउटा आफ्नो यस्तो छाप छोड्नु भएको छ कि उहाँको गायकीबाट उहाँलाई मतलब उहाँको चाहिँ सम्मान गर्दै र उहाँका गीतहरूबाट नेपाली साङ्गीतिक जगतमा धेरै गायक गायिकाहरू जन्मिसक्नु भएको छ। अनि उहाँका गीतहरूले चाहिँ हामीले सुन्दाखेरि पनि कहाँ कण कणमा उहाँको यस्तो माधुर्यता पाउँछौँ आवाजमा, त्यो आवाज हामी जो कोहीले पनि गाउन सक्दैन, फलो गर्न थाल्यो भने पनि सकिँदैन। म पनि गीत सङ्गीत थोरै थोरै मन पराउने मान्छे, तर मलाई उहाँको गीत गाउन कहिल्यै आँट आएको छैन। तर पनि अहिले यहाँ कुनै गीत गाइहाल्यो भने, आँट गरिहाल्यो भने चाहिँ यहाँ अगाडि नै म भन्न चाहन्छु, क्षमा दिनुहोला। र म उहाँको थोरै कुरा गर्न चाहन्छु। आजको हाम्रो प्रमुख अतिथि आदरणीय अग्रज गायिका मीरा राणाज्यू हुनुहुन्छ। नेपाली सङ्गीतको जगतमा सुनौलो र गौरवशाली इतिहास बोकेर अगाडि बढिरहनु भएकी, अझ भन्नुपर्दा तिमीलाई रुवाउने मेरो धोको हैन, यस्तै पर्यो जिन्दगीमा नसोचेको हैन, नसोचेको हैन, तिमीलाई रुवाउने। मेरो पाउमा आज मेरो जोबन लैजाऊ, बाडुली लाग्यो, तिमी देऊ या नदेऊ, जो चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपालज्यूसँग पनि गाउनुभएको छ उहाँले। त्यस्तै चाहिँदैन मखमली चोलो, चाहिँदैन रेशमको साडी लगायतका लोक आधुनिक नेवारी, क्लासिकल, सेमी क्लासिकल, देशभक्ति, बालगीत, भोजपुरी गीत, मैथिली गीत, सेलो, फिल्मी गीतकी गायिका, सङ्गीतकार, सङ्गीत प्रशिक्षक तथा यिनै असङ्ख्य गीतका गायिका आदरणीय व्यक्तित्व अग्रज गायिका आजको हाम्रो यस कार्यक्रमकी प्रमुख अतिथि अग्रज गायिका मीरा राणाज्यूलाई प्रमुख अतिथिको आतिथ्यताका ग्रहण गरिदिनुको लागि नम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामी अतिथिको आसन ग्रहणतिर छौँ र अतिथिको आसन ग्रहण गर्ने क्रममा आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि माउन्टेन बिकन्सनका प्रोपाइटर, महिला उद्यमी, साना तथा घरेलु उद्योग प्रदेशको वरिष्ठ उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री कृषि आधुनिकीकरणको सचिव आदरणीय सरिता भट्टराईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरू सम्पूर्ण हाम्रो आदरणीय हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म आसन ग्रहण गर्नको लागि नाम लिँदै जान्छु, यहाँहरूले आसन ग्रहण गरिदिनु होला। यसै गरी लाक्पा शेर्पाज्यू, झस्केर दुख्छ यो मुटु मेरो, यो गीतका गायक लाक्पा शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय दाई भोजराज काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बोतलको पानीले यहाँहरूले एकदमै सुन्नुभएको, मन पराउनु भएको एकदमै हिट गीतका गायक हुनुहुन्छ उहाँ, लगायतका धेरै गीतहरू छन् उहाँका। यसै गरी गायिका सविता परियारज्यूलाई पनि हामीले आसन ग्रहणको अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्छौँ। अतिथिको आसन ग्रहण गरिदिनुहोला। उहाँको चाहिँ गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो, गाउँै रमाइलो यहाँहरूले एकदमै मन पराउनु भएको सुनिरहनु भएको गीतको गायिका पनि हुनुहुन्छ उहाँ। यो लगायत धेरै गीतहरू छन् उहाँका। त्यसै गरी आसन ग्रहणकै क्रममा छौँ हामी यति बेला। प्रज्वल विक्रम थापाज्यू हुनुहुन्छ, सामाजिक अभियन्ता समाजसेवी प्रज्वल विक्रम थापाज्यूलाई आसन ग्रहण, अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। रे टेलिभिजनका अध्यक्ष प्रकाश बाबु पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि नम्र अनुरोध गर्छु। यसै गरी पद्मकन्या क्याम्पसका प्राध्यापक तथा समाजसेवी सन्तोष कुमार भगतज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्छु। कृपया अगाडिको रोहमा आएर आसन ग्रहण गरिदिनुहोला। यसै गरी गायक असीम कुमार कटवालजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी काव्य म्युजिक सेन्टरका अध्यक्ष रमेश कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रमलाई हामी जोडिरहेका छौँ। परदेशीको के भर छ र, कि फर्किन्छ कि धाउँछ बगर, नारायण थानमा गेट बाँच मरे चिठी धागोले बानेको बाँचे होला भेट। यसै गरी अहिलेको लास्ट टाइमको चाहिँ मलाई एकदमै मन परेको गीत, हार्छु बरु करोडको बाजी, तिमीलाई छोड्न हुँदिन म राजी, जले रुमाल चिटिकै परेको, देउला चिनो फुलबुटा भरेको। एकदमै धेरै असङ्ख्य गीतहरूका सर्जक गायक आदरणीय दाई गमेश दुलाललाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि कृपया अगाडिको रोहमा अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा मोडल श्री सागर बुढाथोकीज्यूलाई अनुरोध गर्दछु।
अब हामी अतिथिको आतिथ्यता ग्रहण गर्ने कामलाई आउँदै हुनुहुन्छ हाम्रा केही अतिथिहरू। अहिलेको बाटोघाटोको अवस्था पनि यहाँहरूले बुझ्नु भएको छ, कतै के कतै के कतै के परिरहेको हुन्छ। बिस्तारै आउने क्रम पनि जारी हुँदैछ र आउँदै गर्दाखेरि हाम्रा अतिथिहरूलाई हामी आसन ग्रहण गराउने नै छौँ। र
क्यामेरै अफ भयो त।
अब भने हामी हाम्रो राष्ट्रिय गान, हाम्रो शान, हाम्रो राष्ट्रिय गानबाट बजाएर हामी हाम्रो कार्यक्रमको सुरुवात गर्छौँ र
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान।
अनुरोध गर्न चाहन्छु।
बलिहाल्छ बत्ती त।
हजुर धन्यवाद। आजको प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित।
क्यामेरै अफ भएर कतै भएर रहेछ, सकिगयो।
अर्ग्यानिक खाद्यान्नहरू उपलब्ध हुन्छ र एउटै छानामुनि हिमाल पहाडदेखि तराईसम्मका खाद्यान्नहरू जहाँबाट हामीले उपलब्ध हामीलाई चाहिन्छ भने चाहिँ त्यहाँ गएर हामीले प्राप्त गर्न सक्नेछौँ। यो पनि सातो बाटोमा रहेको छ। त्यसै गरी चिया दरबार एकदमै युवा व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँले चाहिँ यो चिया दरबारको सुरुवात गर्नुभएको छ। चिया दरबार चितवनको भरतपुरदेखि लिएर अहिले ललितपुरमा पनि सञ्चालित छ। त्यसै गरी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 ले पनि हामीलाई सहकार्य गर्नुभएको छ। त्यसै गरी हाम्रो मिडिया पार्टनरहरूमा हुनुहुन्छ रे टेलिभिजन, DKTV Nepal, पूर्व बनझाँक्री तान्त्रिक झारफुक राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक केन्द्र नेपाल, सुख शान्ति मिडिया पार्टनर हुनुहुन्छ मिडिया पार्टनरमा। त्यसै गरी राईको नेपाली उत्पादन, जसले चाहिँ नेपाली उत्पादन गर्नुहुन्छ, नेपाली मतलब नेपाली कपडादेखि लिएर राम्रो आइटमहरू उहाँहरूले प्रोडक्ट गर्नुहुन्छ, नेपाली उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हेतुले।
फोन हो मेरो फोन के
त्यसै गरेर बिना अफसेट प्रेस हुनुहुन्छ। त्यसै गरी दक्षिणकाली अफसेट हुनुहुन्छ प्रेस मिडिया, जो चाहिँ हामीलाई सपोर्ट गरिरहनु भएको छ।
यो होइन दिदी,
त्यसै गरी TFC gym क्लबले पनि हामीलाई सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ।
यो होइन कि दिदी, मेरो फोन भनेको यो होइन कि,
यसै गरी अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र हामीसँग सहकार्य गर्नुहुने यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु म।
यो होइन के, होइन यो होइन।
र बिचबिचमा हामी नाम पनि लिइरहनेछौँ यहाँहरूको, किनभने यहाँहरू बिना हामी अधुरो नै हुने गर्छौँ, यहाँहरूलाई यो कुरा थाहा छ। अतिथिको आसन ग्रहणलाई फेरि म एकचोटि जोड्न चाहन्छु। यति बेला मेहेन्दो माया कलाकार सङ्घका अध्यक्ष नायक गायक हुनुहुन्छ अमृत लामाज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नम्र अनुरोध गर्दछु। समाजसेवी पनि हुनुहुन्छ उहाँ, यहाँलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमलाई संयोजन र व्यवस्थापन गर्दै आउनुभएका, अहोरात्र खटिरहनुभएका, यस कार्यक्रमको व्यवस्थापनमा एकदमै धेरै सक्रिय रहनुभएका र आजको कार्यक्रममा welcome speech यानि कि स्वागत मन्तव्य राख्नको लागि म हाम्रो कार्यक्रमका संयोजक शिवराम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू अस्मिता धमला हमालज्यू। र राेयल मुभिज प्रालीको यो आयोजनामा दसैँ विशेष शुभकामना आदान प्रदान तथा स्रष्टा सम्मान कार्यक्रमको यो आजको दिनमा यो महत्त्वपूर्ण अर्थपरक यो कार्यक्रम हुँदैछ। राेयल मुभिजले योभन्दा अघि अघि पनि विविध यी यस्ता साङ्गीतिकमूलक कार्यक्रमहरू र सङ्गीतसँग सम्बन्धित अभियानहरू पनि सञ्चालन गर्दै विगतमा आइरहेको छ। त्यो अवगत नै छ धेरै कलाकारिता क्षेत्रमा लाग्नेहरूका लागि। र आज यो विशेष समारोहमा यस कार्यक्रमका सभापति तपेन्द्र केसीज्यू र प्रमुख अतिथि जो यो गीत सङ्गीतको क्षेत्रमा 6 दशकदेखि उहाँको सक्रियता, उहाँको स्वरमा, उहाँको सङ्गीतमा, उहाँको प्रशिक्षणमा धेरै गायन क्षेत्रमा पनि उदाउनु भयो। पछि धेरै वरिष्ठ गायक गायिकाको रूपमा पनि परिचित हुनुभयो। उहाँ अग्रज गायिका हुनुहुन्छ। नेपालमा गीत गाउँदै नाच्ने क्रममा, स्टेजको क्रममा त्यस्तो खालको प्रचलन गर्ने सुरुवातको पहिलो गायिका पनि हुनुहुन्छ मिदा राणाज्यू। उहाँको हरेक क्षेत्रमा, हरेक समुदायमा प्रचलित भाका गीतसँगको सम्बन्ध छ र त्यो अनुभव पनि रहेको छ। त्यस्ता खालका कालजयी गीतहरू, भजनका कुराहरू गरौँ त्यस्तै धेरै। रेडियो नेपालमा बिहानीको सुरुवातदेखि उहाँको स्वरमा हामीले भजनहरू सुन्थ्यौँ, बिहानको सुरुवातमै प्रहरमा। त्यसपछि अन्य विविध राष्ट्रभावले ओतप्रोत भएका गीत, लोकलयमा रहेका धेरै गीत, नारायण गोपालसँगको उहाँले र नारायण गोपालले गाउनुभएको गीत, गोपाल योन्जनसँगको शब्द सङ्गीतमा र उहाँको स्वरसँगै गाउनुभएका धेरै गीत। यसै गरी तारादेवी, उहाँ सुरुवातमा त अब तारादेवी र उहाँको भेटको एउटा महत्त्वपूर्ण रमाइला पलहरू पनि धेरै छन्। अब यो छोटो समय अवधिमा लामो कुरा गर्नु पूर्व भन्दा पनि विशेष त उहाँसँगको भेटघाटपछि चिया कफी गीत सङ्गीतसँग सम्बन्धित उहाँको तारादेवी लगायतका धेरै हस्तीहरू हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा रहनुभएका, सहकार्य गर्दै अघि बढिरहनु भएको। र आजको यो माहौलमा उपस्थितिका लागि हामीले निमन्त्रणा गऱ्यौँ र कलाकारलाई र अनुजलाई विशेष राम्रो बाटो देखाउने, प्रेरित गर्ने क्रममा उहाँ सुरुवातदेखि नै हुनुहुन्थ्यो। र आजको यो कार्यक्रममा पनि उहाँको कति धेरैलाई अवगत पनि होला र हिँड्न मिल्ने नमिल्ने वातावरण हामीले बुझिसकेपछि उहाँले अनुमति, हामीले अनुमति पनि माग्यौँ, स्वीकृति पनि माग्यौँ। त्यसपछि उहाँले कार्यक्रमतिर हिँड्न भर्खर थालेको छु भनेर उहाँको अहिले केही पारिवारिक वियोग, यो शोकसँग सम्बन्धित कुराहरू धेरै थाहा होला। उहाँलाई गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि प्रमुख अग्रणी र एक नम्बरमा सदैव साथ हात मिलाउँदै गीत सङ्गीतको क्षेत्रमा यसरी अघि बढ्नको लागि प्रेरित गर्ने उहाँको श्रीमानतर्फ पनि हामी सम्झना पनि गर्छौँ। र यो समयमा आउनुभएको छ, हामीलाई यस्तो अवस्थामा पनि साथ दिनुभएको छ। तसर्थ तपाईँ सम्पूर्ण यो कार्यक्रममा पाल्नुभएका सुरुवातदेखि अन्तिम, हामी धेरै लामो कार्यक्रम हुने छैन, छोटो कार्यक्रम हुनेछ। त्यसपछि यो समय अवधिभरि आज विशेष केही संचार क्षेत्रमा, केही कलाकारिता क्षेत्रमा, कलाकारिताको पनि विविध छन्, मोडलिङदेखि गायन, लेखन, सिर्जना पक्ष र केही समाज क्षेत्रमा, समाज सेवाको पक्षमा, कतिपय व्यापार व्यवसायको पक्षमा अग्रणी सेवाभावका साथमा लाग्नुभएकाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ र विशेष आजका प्रमुख अतिथिलाई पनि विशेष सम्मान पनि रहेको छ। त्यो कार्यक्रमसम्म तपाईँहरूको सहभागिता रहनेछ भन्ने यो अपेक्षा पनि गरेका छौँ। साथमा उपस्थित हुनुहुने विभिन्न मिडिया सेक्टरबाट आउनुभएका सम्पूर्णलाई स्वागत, समाज क्षेत्रतर्फ अग्रणी भूमिका निभाउनुहुने सम्पूर्णलाई स्वागत छ भन्दै आजको यो विशेष कार्यक्रममा हामीले अरूको लागि साथ दियौँ, सम्मान दियौँ भने अरूले पनि हाम्रो लागि साथ र सम्मान दिनेछ। यो कुराहरू सदैव मन मस्तिष्कमा राखौँ भन्दै आज तपाईँ सम्पूर्णलाई दसैँ विशेष शुभकामनाका साथमा पाल्नुहुने सम्पूर्णमा स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद शिवरामजी।
उहाँले कार्यक्रमको विषयमा विस्तृत रूपमा जानकारी पनि यहाँहरूलाई गराउनुभयो। अब नै हामी कार्यक्रमको सुरुवातमा एउटा नृत्य राख्दैछौँ छ र अब भने हाम्रो आजको यो विशेष क्षणमा हामी प्रवेश गर्न लागिसकेका छौँ र यो विशेष क्षणमा प्रवेश गर्नुभन्दा अगाडि अबको कार्यक्रमलाई म हाम्रो आजको कार्यक्रम संयोजक शिवरामजीलाई माइक्रोफोन हस्तान्तरण गरेर म भने कार्यक्रमबाट ओझेल पर्न चाहन्छु र बाँकी कार्यक्रम हाम्रो शिवरामजीबाटै अगाडि बढ्नेछ। म भने ब्याक हुन चाहन्छु। शिवरामजी।
हस्, धन्यवाद छ कार्यक्रम सञ्चालक अस्मिता धमलाज्यू। र अबको क्रममा हामी आजको यो कार्यक्रममा प्रमुखत स्रष्टा सम्मान र शुभकामना आदान प्रदान साथमा केही सांस्कृतिक कार्यक्रम अन्तर्गतको यो स्वागत नृत्य पनि हामीले अवलोकन गरिसकेका छौँ। धेरै नै राम्रो दसैँ लगायतका अन्य गीत सङ्गीतका कुराहरू जोडिएको धेरै नै हेरिरहँ लाग्ने यस्ता खालका एक दुईवटा अझै केही प्रस्तुतिहरू चाहिँ हुनेछन्। साथमा यहाँ अग्रज दिग्गज गीत सङ्गीतको क्षेत्रमा एकदम निखारिएको खारिएको गीत सङ्गीतका सम्बन्धमा अध्ययन अनुसन्धान गर्दै अघि बढ्नुभएका गायक गायिकाहरूको उपस्थिति छ। उहाँहरूको निम्ति पनि केही सम्मान पनि छ, साथमा उहाँहरूको केही प्रस्तुति पनि रहेको छ। अघि जो हाम्रो अस्मिताजीले उद्घोष पनि गरिसक्नु भइसकेको छ कि यो क्षेत्रमा लाग्नुभएका जो अग्रज दिग्गज अनुज जो स्रष्टाहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँहरूका स्वर प्रस्तुतिको सम्बन्धमा पनि केही चर्चा गरिसक्नु भइसकेको छ। साथमा अबको क्रममा चाहिँ हामी आजको विशेष कार्यक्रम स्रष्टा सम्मानतर्फ नै केही अघि बढ्नतर्फ लाग्दैछौँ। र यो हामी किनकि आजको यो अहिलेको अवस्था भनेको दसैँको पेरिफेरी र दसैँ मान्न पनि अहिले अब भर्खरै देशको विषम परिस्थिति, तर पनि त्यो विषम परिस्थिति भनेर सदैव चिन्तन मनन एउटा पीडा उत्पन्न गराएर बस्नुभन्दा पनि त्यसलाई सामान्यकरण गर्नतर्फ लैजानतर्फ पनि हामीले सक्नुपर्छ। अनि पो परिवर्तन, अनि पो हामीले चाहेका कुराहरू, खोजेका कुराहरू चाहिँ जो सफल पनि हुन्छन्, हाम्रा मनमा शान्ति पनि पैदा हुन्छ, कुनै नकारात्मक भावहरू पनि उत्पन्न हुन्न। तसर्थ यो कार्यक्रम पनि आयोजना त्योभन्दा कार्यक्रम अगाडिभन्दा अगाडि नै अवधारणा र तयारी योजनाहरू भइरहेको थियो, कार्यक्रम गर्ने नगर्ने। अब ठिकै छ, अवस्थालाई सामान्य बनाउन हामीले यस्तै कार्यक्रमबाट गर्ने न हो भन्ने यहाँ टिमको सल्लाह भइसकेपछि यो कार्यक्रमको तत्काल ल भनेर कार्यक्रम आयोजना गऱ्यौँ। दसैँ पनि आउनु लागिहाल्यो, आइसक्यो, दसैँ आयो, छाइसक्यो, बन्द भइसक्यो। कतिको काम छ हाम्रो, कतिपय अझै हामी आउँदैछौँ भनेर यहाँ जानकारी पनि गराउनु भएको छ। तसर्थ धेरै समय हामी खर्च नगरिकन मुख्य मुख्य टु the point त्यसमा हामी लाग्छौँ भन्दै अबको क्रममा स्रष्टा सर्जक सम्मान अन्तर्गत यो चरणमा हामी प्रवेश गर्दैछौँ र प्रवेश गर्ने क्रममा हाम्रा सहकर्मीहरूलाई र अब सम्मानित व्यक्तित्वको जो सम्मानपत्र उपलब्ध गराउनको लागि पनि अनुरोध गर्छु। यो पहिलो चरणमा केही सम्मानित व्यक्तित्वहरूको केही यो पहिलो चरणमा रहनेछ भने धेरै छैन, लगभग थोरै थोरै मात्रै पनि छ। त्यो कारण त्यो सम्मानित भइसकेपछि, सम्मानपत्र वितरण गरिसकेपछि त्यसपछि केही प्रस्तुति जादुदेखि लिएर गीत सङ्गीतदेखि लिएर नृत्यदेखि लिएर त्यस्तो क्रमहरू पनि हामीले देख्न सक्छौँ, प्रस्तुतिहरू पनि देख्न सक्छौँ। साथमा केही अग्रज दिग्गजको छोटा मिठा शुभकामना आदान प्रदान अन्तर्गतको यो कार्यक्रम भएको कारणले त्यो पनि हामी लेख्ने नै छौँ भन्दै अबको क्रममा स्रष्टा सर्जक सम्मान यो चरणमा हामी प्रवेश गर्दैछौँ। त्यस्तै खालका अनुभूतिहरू तपाईँमा पनि छाउँछ भन्ने त्यो अपेक्षा पनि गरेका छौँ। हुन त भनौँ न यी यस्ता खालका सम्मान कलाकारका सरोकारसँग सम्बन्धित विभिन्न पक्षहरू छन्, आर्थिक होइन, अब आर्थिक जोडिसकेपछि स्वास्थ्यदेखि लिएर हरेक हिँडडुलका लागिदेखि लिएर आवत जावत विभिन्न सहजीकरणका कुराहरू आउँछन्। हो, यी यस्ता कुराहरूलाई पनि अहिले एउटा टटकारो उठाउनु पर्ने विषय हो, तर विभिन्न सञ्चार माध्यम मार्फत पनि उठिरहेका हुन्छन्। कलाकारले पनि आफ्ना सवाल विचार अन्तर्वार्तामा प्रस्तुत गरिरहनु भएको हुन्छ। र पनि अब यो चाहिँ एउटा सानो प्रयास हो राेयल मुभिजको। यी यस्ता खालका प्रयासहरू भोलिको दिनमा पनि निरन्तर रहिरहनेछ भन्ने अपेक्षा गरेका छौँ। अबको क्रममा हामी स्रष्टा सम्मान कार्यक्रममा प्रवेश गरिसकेका छौँ, त्यहाँ तयारी हुँदैछ र यो आजको विशेष कार्यक्रममा सबैको साथ उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। कलाकारका उपस्थितहरू जो जो हुनुहुन्छ उहाँहरू सञ्चार माध्यमको, यसै गरी अब सञ्चार माध्यम अन्तर्गत रे टेलिभिजन जो सूचना, सञ्चार, मनोरञ्जन र विशेष लोकसङ्गीत क्षेत्रको पनि संरक्षण, प्रवर्धन, प्रचार प्रसारको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्दै अघि बढिरहेको र यस संस्थाका जो अध्यक्ष पनि हुनुहुन्छ र यस संस्थाका केही परिवार पनि उपस्थित हुनुहुन्छ उहाँहरू जो यही टेलिभिजनमा आबद्ध हुनुहुन्छ। र यसै गरी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 को कार्यालयको पनि केही सहकार्य छ, टोखा नगरपालिका 11 को पनि सहकार्य छ र ओके टिभी नेपाल जो मिडिया सपोर्टका लागि छन् भने यसै गरी माउन्टेन बी कन्सर्न जो माउन्टेन बी कन्सर्न मार्फत आफ्ना नेपाली उत्पादनहरू र निकै राम्रो त्यो उत्पादनमूलक कार्यहरूमा अग्रणी भूमिका चाहिँ निर्वाह गर्दै देश र विदेशमा प्रचार प्रसार गर्दै विभिन्न कार्यहरू गर्दै अघि बढिरहेको छ। यसै गरी सुख शान्ति मिडिया पनि विविध कार्यक्रमहरूमा एकदम कलाकार र विविध कार्यक्रममा चाहिँ स्थान दिनको लागि, हौसला दिनको लागि पुगिरहनुहुन्छ। यसै गरी सङ्गीत सरोवर.com, सङ्गीत सरोवर मार्फत पनि कलाकारिता क्षेत्रका, नेपाली लोकगीत सङ्गीत क्षेत्रका विभिन्न सूचना, लेख, समाचारहरू पनि आइरहेका हुन्छन्, हामीले हेरिरहेका हुन्छौँ। राईको, यो राईको भनेको यो नेपालको उत्पादन हो, नेपाली उत्पादन विशेष केही ज्याकेटदेखि लिएर अन्य महत्त्व लत्ता कपडाहरू चाहिँ उत्पादन हुने गर्दछ। नेपाली उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने मुख्य नाराको साथमा अघि बढिरहेको छ भने बिना अफसेट प्रेस र दक्षिणकाली अफसेट प्रेस विशेष साथ सहयोगमा अघि बढिरहेको छ। अबको क्रममा हामी यो चरणमा प्रवेश गऱ्यौँ भनेर मैले भने, यता केही ढिलाइ यो मैले नै लिएर आएँ। बहिनीहरू अलमल्ल नाम भन्नुहुन्छ अनि ल्याउँछु भनेर बसिरहनु भएको छ, तर अब म यो हेर्दै नै यो सम्मान ग्रहणको लागि चाहिँ विशेष यो हस्तान्तरणको लागि आजका प्रमुख अतिथिज्यू मीरा राणाज्यू, उहाँलाई स्टेजमा आमन्त्रण गर्छु। यसै गरी अतिथिको रूपमा हुनुहुन्छ लाक्पा शेर्पाज्यू, उहाँलाई पनि अगाडि आमन्त्रण गर्छु। उहाँको अघि अस्मिताजीले भनिहाल्नुभयो, झस्केर दुख्छ यो मुटु मेरो। त्यसपछि धेरै लोक लयका भाकाहरू अनि अरुणा लामासँग उहाँले स्टेजमा लाइभ प्रस्तुति पनि दिनुभएको छ, हे कान्छा मलाई सुनको तारा झारिदेऊ न। यो निकै नै राम्रो, आजभोलि उहाँले पनि निकै सुन्दर तवरले गुनगुनाउनुहुन्छ लाक्पा शेर्पाज्यू। र यसै गरी यस कार्यक्रमका सभापति तपेन्द्र केसीज्यू। अबको क्रममा यो पहिलो सम्मान छ। अब सम्मान पनि थोरै भएको कारणले बेहोरा यसमा चाहिँ पूर्ण म वाचन गर्छु, अन्यमा केही आंशिक रूपमा मतलब बीचको महत्त्वपूर्ण बुँदाहरू चाहिँ वाचन गर्नेछु। राेयल मुभिज प्राली, राेयल मुभिज प्रालीको प्रस्तुति स्रष्टा सम्मान 2082 सम्मानपत्र गायिका तथा सर्जक श्री कमला थापाज्यू। विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै राेयल मुभिज प्रालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा यहाँको सृजना पक्ष र गायन कलाको प्रशंसा गर्दै सुस्वास्थ्य दीर्घायुको कामनाका साथ यहाँलाई विशेष सम्मानसहित यो सम्मानपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि अग्रज गायिका मीरा राणा, अध्यक्ष निरेन श्रेष्ठ राेयल मुभिज प्राली, सचिव अस्मिता धमला हमाल राेयल मुभिज प्राली, व्यवस्थापक शिवराम भण्डारी राेयल मुभिज प्राली, चलचित्र विकास बोर्ड चाबहेल काठमाडौँ 2082 असोज 10। धेरै धेरै बधाई छ कमला थापा, जो निकै नै राम्रो गाउनुहुन्छ, सिर्जना पनि गर्नुहुन्छ। उहाँका स्वरमा रहेका केही गीतहरू रेकर्ड भइसकेका, सार्वजनिक भइसकेका पनि छन् र उहाँले आउने जो कलाकारको लागि पनि प्रोत्साहन गर्ने उहाँको त्यो निकै नै एउटा राम्रो गुण रहेको छ, महत्त्वपूर्ण र राम्रो गुण रहेको छ कमला थापाको। उहाँलाई धेरै बधाई, धेरै शुभकामना। आगामी दिनमा पनि साङ्गीतिक क्षेत्रमा लाग्नको लागि अझै यी यस्तै ऊर्जा प्राप्त भइरहोस्। यसरी नै अब तपाईँको नाम कलाकारिता क्षेत्रमा अगाडि बढिरहोस्। आज अगाडि एकदम हस्तीहरूको हातबाट उहाँले यो प्राप्त गरिसक्नु भइसकेको छ। शुभकामना आशिष पनि उहाँलाई प्राप्त भइसकेको छ। अगाडि बढ्नुहोला, धेरै शुभकामना भन्दै अबको क्रममा अर्को सम्मान पत्र रहेको छ। यो विशेष उहाँ गीत सङ्गीतको क्षेत्रमा अहिले पछिल्लो क्रममा अनवरत रूपमा सिर्जना पनि उहाँको त्यस्तै छ, सङ्गीत पनि उहाँको त्यस्तै छ, गायन कलामा पनि त्यस्तै राम्रो उहाँको इच्छा शक्ति छ। त्यसपछि उहाँले गीत सङ्गीतको पछिल्लो क्रममा राम्रो तवरले लाग्नुपर्छ भनेर आफूले सिर्जना गरिसके पश्चात नेपालमा लोकप्रियता प्राप्त गरेका जो कलाकार गायकलाई पनि स्थान दिनुभएको छ। उहाँको सिर्जनामा प्रमोद खरेल लगायत अब धेरै गायकहरूले गायिकाहरूले गाइसक्नु भइसकेको छ र उहाँ आफै पनि सिर्जना गर्नुहुन्छ। त्यति मात्र नभइकन उहाँको छोरी स्वास्थ्य क्षेत्रमा स्वास्थ्य संस्थामा आबद्ध हुनुहुन्छ, डाक्टर हुनुहुन्छ। बुबा छोरीले पनि गाउनु भएको छ। तर यो कुरा चाहिँ मलाई थाहा जानकारी भएको कारणले त्यति भने। यो सम्मान कसलाई छ भने श्री दीपक नारायण विश्वकर्माज्यू, उहाँलाई यो सम्मान छ। अब बेहोरामा विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै राेयल मुभिज प्रालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा यहाँले गीत सङ्गीत तथा सृजनाप्रति गर्नुभएको सङ्घर्ष, मेहनत र प्रतिभाको प्रशंसा गर्दै सुस्वास्थ्य दीर्घायुको कामनाका साथ यहाँलाई विशेष सम्मानसहित यो सम्मानपत्र प्रदान गरिएको छ। यो सम्मानपत्र यहाँ छ। दीपक नारायण विश्वकर्मा, उहाँको बुबा छोरीले पनि गाउनुभएको छ। लोकलयमा आधारित गीत सङ्गीत पनि उहाँले सिर्जना पनि गर्नुभएको छ, गाउनु पनि भएको छ। सुगम सङ्गीतको क्षेत्रमा पनि उहाँले आफ्ना कलम र सिर्जना चलाइराख्नु भएको छ। उहाँलाई धेरै बधाई, धेरै शुभकामना दीपक नारायण विश्वकर्माज्यूलाई।
के को छाया गइरहेछ यार अगाडि? अलि अगाडि नै बसेर है, छाया के को छाया परिरहेछ फेसमा?
यो नि मिलेको छैन कि।
अबको क्रममा अर्को यो सम्मान पत्र छ, जो कलाकारिता क्षेत्र त्यसरी नै लाग्दै अघि बढिरहनुभएका कलाकार तथा समाजसेवी हुनुहुन्छ श्री रमेश श्रेष्ठज्यू। उहाँ विगत लामो समयदेखि गीत सङ्गीत तथा सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै राेयल मुभिज प्रालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा यहाँको मेहनत तथा सेवाभावको प्रशंसा गर्दै सुस्वास्थ्य दीर्घायुको कामनाका साथ यहाँलाई विशेष सम्मानसहित यो सम्मानपत्र प्रदान गरिएको छ। श्री रमेश श्रेष्ठज्यू, कलाकार तथा समाजसेवी उपस्थित हुनुहुन्न जस्तो छ र यदि कोही प्रतिनिधि हुनुहुन्छ भने अथवा राेयल मुभिजसँग यो उहाँको सम्मानपत्र सुरक्षित पनि रहनेछ। फोटो हेर्दा झुकिए, नाम हेर्दा उस्तै रमेश श्रेष्ठ, तर समाजसेवी र कलाकार रमेश श्रेष्ठ। तर हाम्रो यहाँ अगाडि दिग्गज कलाकार रमेश श्रेष्ठ हुनुहुन्छ, काव्य म्युजिक सेन्टरका हुनुहुन्छ। धेरै गीतको निर्देशन लोक, आधुनिक, पप, टेलिसिरियलहरू, विभिन्न फिल्महरूमा पनि निर्देशन गरिसक्नु भइसकेको, धेरै कलाकारलाई पनि साथ र ऊर्जा दिँदै अघि बढ्नुभएको रमेश श्रेष्ठ यहाँ पछाडि हुनुहुन्छ, उहाँलाई सम्मान पनि छ। लगायत धेरै अब सम्मानित व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूको नाम अघि नै उद्घोष पनि भइसकेको छ। असीम कुमार कटुवाल, उहाँका दसैँ विशेषका भाकाहरू सिर्जनाहरू पहिल्यैदेखि नै धेरै कलाकार अहिले लोकदोहोरीको क्षेत्रमा मै हुँ भनेर लाग्ने गायकले उहाँको पहिले नै गीतहरू गाएर चर्चा र धेरै आम्दानी पनि गर्नु। सञ्चार क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै राेयल मुभिज प्रालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा यहाँको प्रशंसा गर्दै सुस्वास्थ्य दीर्घायुको कामनाका साथ यहाँलाई विशेष सम्मानसहित यो सम्मानपत्र प्रदान गरिएको छ। प्रकाश बाबु पौडेलज्यूलाई यो सम्मानपत्र छ। उहाँ रे टेलिभिजनका अध्यक्ष, रे टेलिभिजनमा आबद्ध, संचार जगतमा धेरै महत्त्वपूर्ण कार्यहरू गरिसक्नु भइसकेको, त्यो अनुभव बटुलिसक्नु भइसकेको हो र स्वयं म आफै पनि रे टेलिभिजनमा आबद्ध छु र मलाई पनि केही जानकारी छ। उहाँले सञ्चार जगतको र संचार गृहका महत्त्वपूर्ण व्यावसायिकदेखि लिएर विभिन्न कार्यहरू गर्दै आइरहनु भएको छ। उहाँलाई बधाई शुभकामना पनि छ।
धन्यवाद।
ल, अबको क्रममा अब सम्मान पत्र अर्को छ। गायिका हुनुहुन्छ कल्पना पराजुलीज्यू। उहाँको गीत सङ्गीतमा लामो समयदेखि नै लागि परिरहनु भएको हो। उहाँका स्वरमा रहेका केही गीतहरू सार्वजनिक भएको छ। चाडपर्व विशेषका गीतहरू पनि सार्वजनिक भइसकेको छ। कल्पना पराजुलीलाई पनि धेरै धेरै बधाई, शुभकामना र स्वास्थ्य अवस्था पनि राम्रो होस्, गीत सङ्गीतको क्षेत्र पनि राम्रो होस्। स्वास्थ्य अवस्थामा केही केही समस्या हुँदा पनि गीत सङ्गीतको क्षेत्रमा एकदम अघि बढिरहनु भएको छ उहाँ, र उहाँका प्रस्तुतिमा स्वरमा निकै राम्रा गीतहरू पनि आइसकेका छन्। बधाई शुभकामनाको साथमा अबको क्रममा यो अर्को सम्मान छ। छिटो छिटो पनि गरौँ, प्रमुख अतिथिको पनि समय कम छ, हाम्रो पनि कम धेरै छ। दसैँ विशेषको पनि केही तयारीहरू पनि गर्नु पर्यो होइन, 3:40 भइसकेछ। अबको क्रममा यो सम्मान कसलाई छ भने गायिका तथा सर्जक हुनुहुन्छ श्री सावित्री केसीज्यू। उहाँलाई धेरै बधाई शुभकामना। उहाँ पनि लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको, उहाँका स्वरमा रहेका काठ क्षेत्रमा प्रचलित भाकादेखि लिएर उहाँको सङ्गीतमा रहेका निकै नै राम्रा राम्रा गीतहरू पनि सार्वजनिक भइसकेका छन्, गाइसक्नु भइसकेको छ र उहाँ अघि बढिरहनु भएको छ। उहाँलाई धेरै बधाई, धेरै बधाई, धेरै शुभकामना। अबको क्रममा यो अर्को सम्मान छ। गायक तथा सर्जक हुनुहुन्छ श्री गोकुल ढकालज्यू हुनुहुन्छ। उहाँ पनि गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा लागिरहनु भएको छ। उहाँको योगदानको पनि राेयल मुभिजले उच्च मूल्याङ्कन गरेको छ। गोकुल ढकालज्यू कोही हुनुहुन्छ प्रतिनिधि भने यहाँ देखिएन, र यदि छैन भने यो सुरक्षितको साथमा यहीँ रहनेछ। अहिले एक क्षणमा आउनुभयो भने वितरण भइहाल्ने नै छ। भन्दै अबको क्रममा यो अर्को सम्मान छ। वरिष्ठ अभिनेत्री, सामाजिक अभियन्ता, समाजसेवी हुनुहुन्छ श्री सरिता शिल्पकारज्यू। उहाँलाई यो सम्मान छ। सरिता शिल्पकार विगत लामो समयदेखि कलाकारिता तथा सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै राेयल मुभिज प्रालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा तपाईँको प्रशंसा गर्दैछु। स्वास्थ्य दीर्घायुको कामनाका साथमा यो सम्मान पत्र। धेरै बधाई छ, धेरै शुभकामना छ। अबको क्रममा यो अर्को सम्मान रहेको छ गायिकाको लागि। गायिका हुनुहुन्छ श्री शारदा रसाइलीज्यू। उहाँ पनि गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा अहिले पछिल्लो क्रममा पनि चर्चा परिचर्चामा हुनुहुन्छ। उहाँ अहिले फिल्मको गीत पनि उहाँले गाउनुभएको एउटा फिल्मको गीत निकै राम्रो पनि भइरहेको छ र अब अर्को एउटा तयारी पनि गर्दैछु भनेर उहाँले जानकारी पनि गराउनु भएको थियो गीत सङ्गीतसँग सम्बन्धित केही भेटघाटका कार्यक्रममा। र उहाँलाई पनि शारदा रसाइलीज्यू उहाँका स्वरमा पनि केही समसामयिक विषयमा रहेका र लोकलयमा रहेका गीत सङ्गीतहरू गाइसक्नु भइसकेको छ। उहाँलाई धेरै बधाई। सङ्गीतसँग सम्बन्धित केही अध्ययन गरेर पनि उहाँ अघि बढ्नु भएको, उहाँलाई बधाई शुभकामना। अबको क्रममा गायिका श्री रुचि घिमिरेज्यू, उहाँलाई यो सम्मान पत्र रहेको छ। रुचि घिमिरेलाई उहाँको विगत 2 दशकभन्दा लामो समयदेखि नेपाली सुगम सङ्गीतको क्षेत्रमा गायनको माध्यमले गीत सङ्गीत उद्योगमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। आधुनिक तथा मौलिक गीत गायनको माध्यमले पछिल्लो पुस्तालाई प्रतिनिधित्व गर्दै श्रोता दर्शकको मन जित्न सफल हुनका साथै नेपाली कला संस्कृतिलाई उचाइमा पुर्याउनका लागि गीत सङ्गीत क्षेत्रको संरक्षण, सम्वर्धन र विकासमा गायनको माध्यमले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र छ रुचि घिमिरेज्यूलाई। रुचि घिमिरेज्यूलाई। यसै गरी अब अतिथिको रूपमा पनि एउटा नाम परेको छ जो सामाजिक काममा एकदम खटिरहनुहुने अञ्जना श्रेष्ठ हुनुहुन्छ। उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। ल, केही यहाँ अघि उद्घोष गरेको जो नामहरूमा चाहिँ केही कलाकार आउँदै हुनुहुन्छ भन्नुभएको छ। अबको क्रममा एउटा प्रस्तुति गोकुल ढकाल, उहाँलाई धेरै धेरै बधाई शुभकामना छ। गोकुल ढकालको यो सम्मानपत्र अघि पनि उद्घोष गरिसकेका थियौँ र उहाँको भर्खरै आगमन भएको छ। उहाँलाई धेरै बधाई शुभकामनाको साथमा भोजराज काफ्ले जो गीत सङ्गीतको क्षेत्रमा एउटा स्थापित नाम, उहाँका स्वरमा सिर्जनामा यस्तो समसामयिक चेतनामूलक सन्देश भाव झल्काउने, माया पिरतीले झल्किएका रुवाउनेदेखि हँसाउने खालका, नचाउने खालका गीतहरू, उहाँको अझै बोतलको पानीले त्यो गीत निकै चर्चा परिचर्चामा पनि रहेको उहाँले कुराकानीको क्रममा भन्नुभएको थियो, भाइ अब यो बोतलको चाहिँ एक क्रेटसम्म चाहिँ पुर्याउँछु भनेर त्यो एउटा कुराकानीको क्रममा बताउनु भएको थियो। अहिले कतिसम्म पुग्यो दाइ?
चाहिँ प्रमुखै मिरा दिदीज्यू हुनुहुन्थ्यो। आज यो मेरो जिन्दगीकै यो सौभाग्य हो। रेडियो नेपालमा त धेरै गीत गाइयो, तर उहाँकै अगाडि आज जुन मेरो गीत एउटा बोतलको पानीले अघि भनिसक्नुभयो, उद्घोषण गर्नुभयो। अब आज यहाँ साउन्ड सिस्टमको मित्र हुँदो रहेनछ, हाम्रो राजु भाइले चाहिँ सहयोग गर्नुभएको छ, इको आइराखेको छ, ट्याकमा राम्रो नहुन सक्छ, तर जे होस् मैले चिनाउनु पर्ने फलानु हो भन्नुपर्ने स्थिति छैन। जुन गीतहरू बजेरै दुनियाँका छोराका विवाह हुन्छन्, व्रतबन्ध हुन्छन्, पार्टी चलेका छन्, त्यो भएको कारणले गर्दा सबैलाई थाहा छ बोतलको पानी। अनि मसँगै सङ्घर्षसँगै आउनुभएका हाम्रो घमेशजी हुनुहुन्छ, अरू कलाकार हुनुहुन्छ, सावित्री के प्यारो भाइ असीम कटवाल, अघि नाम आउँदा खुसी भएको थिएँ, दाई गीत गाउनु पर्यो भनेर पहिलो गीत मेरो गाएको थियो, आजसम्म उसलाई आशीर्वाद छ। धेरैजना हुनुहुन्छ, धेरैलाई सम्झेर कस्तो हुन्छ यो ट्र्याकमा अब इको आइरहेको छ, साउन्ड सिस्टमवाला यहाँ आज हुँदो रहेछ। म त्यत्तिकै यो नबजिकन सुनाउँछु हजुरहरूलाई र मिरा दिदीज्यूसँग अनुमति माग्छु। एउटा हातले चुरोट ताने, अर्को हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। यो चाहिँ अब म ट्र्याकमा गाउँछु, कस्तो हुन्छ, अलि ठुलो पानी हुन्छ।
माया गर्नुहुने उहाँलाई अगाडि आमन्त्रण गर्छु अमृत तामाङज्यू। अबको क्रममा हामी धमाधम लाग्दैछौँ, तयारी अवस्थामा रहनुहोला। अबको क्रममा यो सम्मान रहेको छ श्री गोविन्द ढुङ्गाना खत्रीज्यू, पूर्व वन झाँक्री तान्त्रिक झारफुक राष्ट्रिय संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई शुभकामना। यो सम्मान पत्र छ। अमृतज्यू यहीँ अगाडि नै आइदिनु होला र उहाँलाई चाहिँ धेरै बधाई शुभकामना छ, यो सम्मान छ। र यसै गरी अर्को यो सम्मान छ गायिका सीता बरालज्यू। उहाँ गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि लाग्नु भएको, उहाँका स्वरमा निकै राम्रा राम्रा दोहोरी गीत, यथार्थपरक गीतहरू पनि छन्। सीता बराल उहाँलाई यो सम्मान ग्रहणको लागि आउँदै हुनुहुन्छ। सीता बराल उहाँलाई धेरै शुभकामना, धेरै बधाई। गीत सङ्गीतको क्षेत्रमा यसरी नै अघि बढ्दै गर्नुहोला। उहाँको स्वरमा रहेका दर्जनौँ गीतहरू छन्। दोहोरी सञ्चालकको रूपमा पनि हुनुहुन्छ।
सुन्दर रहेछ।
दोहोरीको क्षेत्रमा लाग्ने कलाकारको लागि एकदम महत्त्वपूर्ण भूमिका, त्यो प्रेरणाको स्रोत पनि बन्नुभएको छ।
नमस्ते।
उहाँलाई धेरै बधाई। अबको क्रममा यो सम्मान छ श्री प्रतिमा गुरुङज्यू, गीतकार समाजसेवी हुनुहुन्छ। उहाँ पनि विगत 1.5 दशकदेखि चाहिँ गीत लेखनमा लागिरहनु भएको छ। त्यो कारणले आधुनिक गीत सिर्जनामा नयाँपन खोज्दै नेपाली कला संस्कृतिलाई उचाइमा पुर्याउनका लागि लागि परिरहनु भएको प्रतिमा गुरुङज्यू, गीतकार तथा समाजसेवी, समाज क्षेत्रमा पनि उहाँ अघि बढिरहनुहुने, निकै राम्रो कार्य गरिरहनु भएको छ। धेरैले निकै नै हँसिलो स्वभाव तपाईँको, निकै ए तपाईँ होइन तर उहाँलाई पनि त्यही भन्छ, तपाईँ पनि अब उहाँको प्रतिनिधिको रूपमा आउनुभएको धेरै बधाई शुभकामना छ। अबको क्रममा अर्को यो सम्मान छ गायक श्री रबिन बरालज्यू। उहाँ रसुवा नौकुण्ड 4 निवासी। उहाँ चाहिँ विगत एक दशकदेखि गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहनु भएको छ। पप लगायतका अन्य विविध खालका गीतहरू गाउँदै अघि बढिरहनु भएको छ र सञ्चार क्षेत्रमा पनि आबद्धता हुनुहुन्छ उहाँ। धेरै बधाई तथा शुभकामना रबिन बरालज्यू। यसै गरी अघि नै उद्घोष भएको नाम हो श्री रमेश श्रेष्ठज्यू, कलाकार समाजसेवी। उहाँ अहिले पाल्नुभयो जस्तो छ यहाँ हाम्रो हलभित्र। उहाँलाई धेरै बधाई शुभकामना आउनुभएको रहेछ। उहाँको अघि नै पनि उद्घोष भइसकेको थियो र फेरि उहाँको लागि यो सम्मान छ। ल धेरै बधाई शुभकामना छ। अबको क्रममा यो अर्को सम्मान रहेको छ सामाजिक अभियन्ताका रूपमा परिचित हुनुहुन्छ श्री कुमारी पाठकज्यू, उहाँलाई धेरै बधाई शुभकामना। लामो समयदेखि सामाजिक क्षेत्रमा उहाँले निकै नै राम्रो प्रशंसा योग्य काम गर्दै अघि बढिरहनु भएको छ। यस्तै सेवा सेवा गरे मेवा मिल्छ, पुण्य भाव कार्य गर्दै अघि बढिरहनु होला। धेरै बधाई शुभकामना छ। यसै गरी सम्मान, यो अर्को सम्मान छ गायक तथा सर्जक श्री प्रकाश पुरीज्यू, उहाँ चाहिँ विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँले यो अर्को सम्मान छ। मोडल हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा लोकलयका गीतको म्युजिक भिडियोमा निकै राम्रो तवरले लाग्नुभएका श्री हनुमान यसमालीज्यू हुनुहुन्छ, उहाँलाई पनि यो सम्मान पत्र छ। उहाँ उपस्थित हुनुहुन्न, उहाँको पनि यो सुरक्षित छ। उहाँलाई धेरै बधाई शुभकामना छ। यसै गरी यो अर्को यो सम्मान छ गायक श्री देव श्रेष्ठज्यू, उहाँ पनि गीत सङ्गीतको क्षेत्रमा लामो समय अवधिदेखि लागिरहनु भएको छ। देव श्रेष्ठज्यू, उहाँको प्रतिनिधि आउनुभयो जस्तो छ। हो ल, बधाई छ, शुभकामना छ देव श्रेष्ठको यो निकै नै राम्रो कार्यप्रति सदैव स्रष्टा सर्जक र राष्ट्रले पनि सम्झिरहनेछ। धेरै बधाई शुभकामना। यसै गरी कलाकार हुनुहुन्छ, यो अर्को सम्मान छ कलाकार श्री सुदन परियारज्यू, उहाँ पनि गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको छ। उहाँको यही कारणले यो उच्च मूल्याङ्कन गर्दै राेयल मुभिजको यो विशेष कार्यक्रममा उहाँलाई सम्मान, उहाँ उपस्थित भएको देखिएन, उहाँको यो सुरक्षित छ हामीसँग। र यसै गरी अर्को यो सम्मान छ पत्रकार श्री दीपक कार्कीज्यू, उहाँ चाहिँ पत्रकारिता क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै चाहिँ आजको यो विशेष कार्यक्रममा यो सम्मान छ उहाँलाई। दीपक कार्कीज्यू, दीपक कार्कीज्यूको पनि यहाँ उपस्थिति देखिएन। र यसै गरी अर्को यो सम्मान छ स्वास्थ्य ट्रेड युनियनका महासचिव र गीत सङ्गीतमा पनि लाग्नु भएको, सिर्जना पनि गर्नुहुने सर्जक हुनुहुन्छ, गीतकार हुनुहुन्छ श्री अरुण कुमार गिरीज्यू, उहाँलाई पनि यो सम्मान छ, सम्मानपत्र छ। स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, स्वास्थ्य संस्थामा निरन्तर रूपमा अघि बढिरहनु भएको छ, गीत सङ्गीतको क्षेत्रमा पनि त्यसै गरी अघि बढिरहनु भएको छ। उहाँका सिर्जना र स्वरमा रहेका गीतहरू निकै सुन्दाखेरि नाच्ने खालको पनि छन्, मन छुने खालका पनि छन्। धेरै बधाई शुभकामना। यसै गरी यो अर्को सम्मान रहेको छ श्री गाउँ सहर सामूहिक महिला उद्यम, उहाँलाई छ। यो चाहिँ महिला उद्यम पनि गाउँ सहर सामूहिक महिला उद्यम, सामूहिकतामा काम गर्यो भने के चाहिँ सफल हुँदैन, हरेक कुरा राम्रो हुनेछ। लामो समयदेखि महिला उद्यमी समूहद्वारा सञ्चालित हिमाल पहाड तराईका स्थानीय अर्ग्यानिक उत्पादनको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै राेयल मुभिज प्रालीद्वारा आयोजित यो कार्यक्रममा तपाईँलाई सम्मान छ। उहाँहरूको टिम खै गाउँ सहर सामूहिक महिला उद्यम समूह ए आउँदै हुनुहुन्छ, टिम नै आउनु होला। ल यहाँ फोटोमा पनि टिम हुनुहुन्छ, कस्तो मजाले हात ट्याक्क मिलाउनु भएको। यो भयो भने त के छ सर, हरेक कामको लागि चाहिँ जे पनि गर्न सकिन्छ है। ल बधाई तथा शुभकामना छ। यसै गरी अर्को यो सम्मान छ, यो सम्मान छ जो सामाजिक अभियन्ता हुनुहुन्छ श्री प्रज्वल विक्रम थापाज्यू, उहाँलाई यो सम्मान छ। उहाँ पनि लामो समयदेखि सामाजिक क्षेत्रमा अघि बढिरहनु भएको, सामाजिक क्षेत्रलाई नयाँ पहिचान दिलाउनका लागि उहाँले सेवाभावका विभिन्न कार्य गर्नुभएको छ। उहाँको भनौँ न विकास प्रेमी पनि हुनुहुन्छ, विकासका कार्यहरू लगायतका धेरै त्यस्ता महत्त्वपूर्ण कार्य जो दीनदुखीहरूको लागि र यसै गरी विभिन्न रचनात्मक तथा सृजनात्मक काम पनि गर्नुहुन्छ। गीतै भनेर चाहिँ निकाल्नु भएको छैन है, तर उहाँले केही कभर भिडियो भने हिन्दी, नेपाली, पुराना सदाबहार प्रकारका गीतहरू पनि गाउनुहुन्छ। उहाँ गीत सङ्गीत प्रेमी हुनुहुन्छ। धेरै बधाई शुभकामना छ। फोटो पनि खिचौँ, यो महत्त्वपूर्ण हुन्छ। हतार हतार गर्दा फेरि फोटो उम्केला, त्यसलाई पनि मध्यनजर गरौँ है। ल ताली त, ल बधाई शुभकामना। यसै गरी हुनुहुन्छ प्रज्वल विक्रम थापाज्यू, उहाँलाई धेरै बधाई शुभकामना छ। र यसै गरी अर्को नाम पनि उद्घोष गर्दै गरौँ। उहाँ समाजसेवामा पनि एकदम तल्लीनताका साथमा लाग्नु भएको युवा व्यक्तित्व, जिम सेन्टर सञ्चालक पनि हुनुहुन्छ श्री सुशान्त श्रेष्ठज्यू।
फेरि मैले पठाउनु नत्र भने मैले त कारवाही मेरो
लामो समयदेखि जिम क्षेत्र, व्यवसाय तथा सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै राेयल मुभिज प्रणालीद्वारा आयोजित यो विशेष समारोहमा सुशान्तजीलाई धेरै बधाई शुभकामना।
धेरै पछाडि जानुभयो उहाँहरू।
अब मोडलिङ यात्रामा चाहिँ उहाँ हुनुहुन्न होला, मोडलिङ यात्रामा पनि लाग्नु भए गीत सङ्गीतको क्षेत्रमा पनि अर्को अर्को इट्टा थप्ने काम हुन्थ्यो। धेरै बधाई शुभकामना छ। यसै गरी अर्को यो सम्मान छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ, गायक तथा सर्जक हुनुहुन्छ श्री दिनेश श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ पनि गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको हो। उहाँको प्रतिभा, उहाँको सिर्जना, गायन कलाको कदर गरेर यो सम्मान गरिएको हो। आउँदै हुनुहुन्छ कि सम्भवतः, तर यहाँ देखिएन। यो अघि नै उद्घोष गरिएको नाम हनुमान यसमालीज्यू मोडल, तर उहाँ उपस्थित भएको देखिएन है। ल, अर्को के छ त्यसपछि अबको
एकछिन नाच्नु अब एकछिन फेरि अनि
क्रममा ढिलो नगरिकन जाउँ जो मोडलिङमा जमिरहनु भएको, अघि बढिरहनु भएको मोडल हुनुहुन्छ, जो म्युजिक भिडियोमा पनि धेरै हामीले देख्न सक्छौँ, श्री कुमार सुनेलज्यू, उहाँलाई पनि धेरै बधाई शुभकामना छ। उहाँको पनि उपस्थिति देखिएन। श्री कुमार सुनेलज्यू, उहाँलाई धेरै धन्यवाद। यसै गरी सिपको बिजनेस प्रिन्टिङ सिस्टम प्रणाली श्री कमल कार्कीज्यू, उहाँलाई पनि यो सम्मान छ। कमल कार्कीज्यू, सिपको बिजनेस प्रिन्टिङ सिस्टम प्रणाली, उहाँको पनि उपस्थिति देखिएन।
खै हुनुहुन्न क्या? भएको जति डेढ आयो
ल, धन्यवाद। र यसै गरी श्री चित्र श्रेष्ठज्यू हुनुहुन्छ, बिना अफसेट प्रेसका प्रोप्राइटर हुनुहुन्छ चित्र श्रेष्ठ, उहाँको पनि उपस्थिति देखिएन, अनुपस्थित हुनुहुन्छ।
बिना अफसेट प्रेस क्या कसको बिना अफसेट प्रेस तपाईँको
र यसै गरी अर्को छ युवा व्यवसायीको रूपमा परिचित श्री अन्जान ढकालज्यू, उहाँलाई यो सम्मान छ।
जान अन्जान त्यही हो।
विगत लामो समयदेखि हिमालय चिया दरबारको उद्यमी, नेपाली चिया क्षेत्रलाई नयाँ पहिचान दिलाउन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै राेयल मुभिज प्रणालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा यहाँको उद्यमलाई प्रशंसा गर्दै यो सम्मान पत्र छ। धेरै धेरै बधाई शुभकामना छ। अब उहाँको यो उद्यम देश विदेश नेपालका विविध ठाउँमा पनि पुग्दै जानेछ, पुग्नेछ। उहाँको त्यो तत्परता, उहाँको त्यो तल्लीनता, ऊर्जा सदैव यसरी नै अघि बढिरहोस्।
चक्लेट सक्लेट भयो भने खानुहुन्छ। अहिले चाहिँ कस्तो चक्लेट मन लागेको छ पहिले
उहाँलाई धेरै बधाई शुभकामना।
चक्लेट।
माफ गर्नुहोला। र अब हामी यो विशेष कार्यक्रममा छौँ, उहाँलाई यो सम्मान छ मेरा राणाज्यूलाई। त्योभन्दा अगाडि मायाको चिनो यहाँ विमला सुनारलाई यो हस्तान्तरण गर्ने क्रम छ, उहाँ पनि आइदिइहाल्नु होला यही माहौलमा विमला सुनारजी। त्यसपछि यो सम्मानको व्यवहार पनि म वाचन गर्दैछु र उहाँलाई मायाको चिनो धेरै बधाई विमलाजीलाई पनि धन्यवाद पनि है। त्यस लगत्तै म यो वाचन गरिहाल्छु सम्मान पत्रको व्यवहार। धन्यवाद। राेयल मुभिज प्रालीको प्रस्तुति स्रष्टा सम्मान 2082 सम्मान पत्र श्री मीरा राणाज्यू, अग्रज गायिका, विगत 6 दशकदेखि 60 वर्षदेखि शास्त्रीय सङ्गीत, लोक, आधुनिक, भजन, नेवारी, मैथिली, सेलो, बालगीत, राष्ट्रभक्ति गीत तथा फिल्मी लगायत हजारौँ गीत गाउनुभएको अग्रज गायिका, देश विदेशमा नेपाली कला र संस्कृति चिनाउन खेलेको महत्त्वपूर्ण भूमिका, अनमोल सृजनशीलता, असङ्ख्य श्रोताको मनमा बस्न सफल स्वर कला तथा नेपाली सङ्गीतको उत्थानमा देखाएको समर्पणको उच्च कदर स्वरूप राेयल मुभिज प्रालीद्वारा आयोजित विविध सांस्कृतिक स्रष्टा सम्मान 2082 को अवसरमा यहाँको प्रशंसा गर्दै सुस्वास्थ्य दीर्घायुको कामनाका साथ यहाँलाई विशेष सम्मान सहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष निरेन श्रेष्ठ, राेयल मुभिज प्राली, सचिव अस्मिता धमला हमाल, राेयल मुभिज प्राली, व्यवस्थापक शिवराम भण्डारी, राेयल मुभिज प्राली। र उहाँलाई यो सम्मान छ। यो ग्रहणको लागि अस्मिता धमला हमाल, हाम्रो सभापतिज्यू, अनुरोध गर्छौँ। फुलको बुकीले पनि उहाँलाई त्यो सम्मान गरौँ, खादा पनि पहिराउँ र म पनि यहाँ सरेको हुन्छु।
ठिक छ, ठिक छ। जाइ नगइकन कुरा ठिक छ, ठिक छ। ताली नपड्काइकन ननिस्किने रहेछ नि त यार, के हो खास कुरो?
अतिथि मीरा राणाज्यू,
यस सभाका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र आमन्त्रित मेरा सम्पूर्ण कलाकार भाइ बहिनीहरूमा म विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। नमस्कार। राेयल मुभिज प्रालीको आयोजनामा यो दसैँ शुभकामना आदान प्रदान कार्यक्रम र सम्मान कार्यक्रममा यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाएर जुन मलाई आग्रह गर्नुभयो त्यसको लागि सम्पूर्ण आयोजकज्यूप्रति मेरो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा बोल्ने त छैन, किनभने म अहिले घरबाट निस्किया पनि धेरै दिन भएको छैन। मेरो श्रीमानको सोगाइरहनु भएको आज भर्खर यहाँहरूलाई मेरो धेरै बोल्ने छैन। फेरि पछि निस्किँदाखेरि फेरि भाइ बहिनीहरूसँग भेटौँला, फेरि मिठा मिठा गीतहरू सुनाउला, म पनि सुनाउला। यो भन्दै विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र आजका आयोजक भाइहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हार्दिक मङ्गलमय शुभकामना विजयादशमीको। नमस्कार।
यस्तो हो नि।
यो चाहिँ उहाँको आफ्नै उत्पादन छ, उहाँले यो वितरण गर्नुहुन्छ तपाईँलाई। सरिता भट्टराईज्यू आउनु भएको छ। यो उपहार पनि कोसेली पनि दसैँको मह है यो अनि ल धेरै धन्यवाद छ। र यसै गरी राजन चौलागाई खैरातेलाई यो मायाको चिनो हाम्रो अग्रज गायिकाकै हातबाट मायाको चिनो हस्तान्तरण यहाँ अघि उद्घोष गर्दाखेरि देखिएन, अहिले आउनु भएको छ, उहाँलाई यो हस्तान्तरण छ। राजन चौलागाई खैराते भनेर धेरैले उहाँलाई चिन्नुहुन्छ, धेरै टेलिसिरियल र मुभीतिर पनि खेलिसक्नु भइसक्यो, गीत पनि गाउनुहुन्छ, म्युजिक भिडियोतिर पनि देख्छौँ। उहाँलाई धेरै धन्यवाद।
अब दिदीसँग 47 सालदेखि रेडियो नेपालमा म दिदीसँग गीत हालेँ जहाँसम्म दिदीको लागि प्लिज।
अबको क्रममा आहा ल ताली। र अब सविता परियारज्यू, उहाँ गाउँै रमाइलो गीत यस्तो गजबको गीत छ, यो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ। हामी सामूहिक रूपमा।
र आज मलाई यस कार्यक्रममा बोलाउनु हुने निरेन श्रेष्ठ दाईप्रति नमन र सम्मान गर्न चाहे र आउँदै गरेको विजय तथा शुभ दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु सबैमा। हाम्रो प्रमुखज्यू गइसक्नु भएको छ र हाम्रो यहाँ धेरैजना कलाकारहरू देखिरहेको छु मैले, दाई दिदीहरू अनि बहिनीहरू मसँगै आउनु भएको छ। मेरो प्रिय बहिनी विमला सुनार बहिनी, मैले धेरै गीत गाएकी छु। गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि, यसै